दर्शकवृन्द, फाइनली कान्तिपुर टेलिभिजनको विवादित कार्यक्रम it's my सोको साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्कावाला एपिसोडको विवादित दृश्यहरूलाई हटाइएको छ। विशेष गरेर कार्यक्रममा जसिता गुरुङ, अनमोल केसी र नायिका पूजा शर्माका बारेमा बोलिएका विवादित दृश्यहरूलाई कान्तिपुरले हटाएको छ। यो कार्यक्रमलाई लिएर सर्वत्र विरोध भए पछाडि कान्तिपुरले ती दृश्यहरूलाई हटाउन बाध्य भएको हो। नायिका जसिता गुरुङले कार्यक्रम प्रसारण भएपछि नै यो विषयमा आपत्ति जनाएका थिइन् र पछि उनले प्रेस काउन्सिलमा कम्प्लायन्स समेत फाइल गरेका थिइन् भने उता प्रेस काउन्सिलले पनि कान्तिपुरलाई यो विषयमा पत्र काटेको समेत थियो भने यता आम पब्लिक बीचमा पनि यो सो it's my सोलाई लिएर व्यापकै विरोध भएको सामाजिक सञ्जालमा देखिएको थियो। तर अन्ततः it's my सोको त्यो विवादित दृश्यहरूलाई काटिएको छ। यता कार्यक्रमकी सञ्चालक ओसिन सिरौलाले पनि प्रेस काउन्सिलमा हाजिर भएर आफ्नो गल्ती स्वीकारेकी थिइन् र आगामी दिनमा यी र यस्ता विषयहरूमा संयमित भएर कार्यक्रम प्रस्तुत गर्ने भनेर ओसिनले बताएका छन्। जे होस्, निकै दिनदेखि it's my सोलाई लिएर तनावमा रहेकी नायिका जसिता गुरुङलाई अन्ततः रिलिफ भएको छ, रिलिफ मिलेको छ। उनले सामाजिक सञ्जालमा स्टोरी पोस्ट गर्दै खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, "Finally the clip from It's My Show has been edited and removed. My hope is that this doesn't happen to anyone. I am thankful to everyone who has been supporting me and sending me love." अन्ततः it's my सोको विवादित अंश डिलिट भएको छ, डिलिट गरिएको छ। म आशा गर्छु कि भविष्यमा यस्तो अवस्था कसैलाई पनि नआओस्, कसैलाई पनि यस्तो नपरोस्। मलाई साथ र समर्थन गर्नेहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु भनेर नायिका जसिता गुरुङले लेखेका छन्। जे होस्, निकै विवादमा आएको यो सो it's my सोबाट विवादित अंशहरू हटाइएको छ। कार्यक्रम विवादमा आए सँगसँगै यो कार्यक्रमसँग जोडिएका नायिकाहरू नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले पनि निकै नै आलोचना खेप्नु पर्यो, जसले गर्दा यी कलाकारहरूका आगामी सिनेमाहरूलाई समेत प्रभाव पार्न सक्ने देखिन्छ एक हदसम्म। यसो पनि अब त भनौँ न, साम्राज्ञीका चलचित्रहरूले त हलमा पानी माग्न पाएका छैनन्, तर अब यता स्वस्तिमालाई भने सिनेनगरीमा नम्बर 1 नायिकाको रेसमा रहेकी नायिकाको रूपमा समेत हेरिएको छ। स्वस्तिमाबाटै अरूको पर्सनल लाइफका बारेमा चाहिँ यो किसिमको अभिव्यक्ति आए पछाडि आम पब्लिक पनि एक हिसाबले भन्दाखेरि छक्क परिने। अब उनको आगामी सिनेमा बेहुली फ्रम मेगौलीले यो विवादले कतिको असर पार्ने हो त्यो पनि हेर्न बाँकी छ। सिनेमा बेहुली फ्रम मेगौली आगामी दशैंमा रिलिज हुँदैछ। यता नायिका जसिता गुरुङ भने यो कन्ट्रोभर्सीबाट अब बाहिर निक्लिएका छन्। कान्तिपुरले विवादित दृश्यहरू हटाएपछि अब उनी यो च्याप्टरलाई बन्द गरेर आगामी चलचित्र जेरी अन टपको काममा आफूलाई इन्गेज गरिरहेका छन्। तपाईँलाई जानकारी गराइहालौँ कि जेरी अन टपमा जसिताले पहिलोपटक नायिका आँचल शर्मासँग स्क्रिन सेयर गर्दैछन्, जहाँ अनमोल केसी हिरो रहनेछन्। सुयोग गुरुङको निर्देशनमा बन्न लागेको यो सिनेमा जेरी अन टपलाई अहिलेको यो विवादले चाहिँ कतिको फाइदा गर्छ या घाटा गर्ने हो त्यो भने सिनेमा रिलिजका बेलामा नै देखिएला। तर हाम्रो तर्फबाट पनि मजाको शुभकामना छ नै। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र गाउँ आएको बाटो अमेरिकामा दोस्रो सातामा प्रदर्शन भइरहेछ। चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला, गाउँ आएको बाटो। त्यसै पनि यति बेला सामाजिक सञ्जालदेखि लिएर नेपाली सिनेमाका बारेमा बोल्ने, लेख्ने, इन्टरटेनमेन्टका पोर्टलहरू होइन, वेबसाइट या त भनौँ युट्युब च्यानलहरूमा बलिउडका भिलेनहरूको नेपाल यात्राको बारेमा निकै नै चर्चा छ। ह्रस्व दीर्घ यो सिनेमा नायिका निता ढुङ्गाना र हरिहर अधिकारीले निर्माण गर्ने यो सिनेमा ह्रस्व दीर्घका केही प्रतिशत छायाङ्कन बाँकी रहेका केही प्रतिशत छायाङ्कनका लागि साउथका चर्चित भिलेनहरू प्रदीप रावत र सुनिल वर्मा चाहिँ नेपाल आएका थिए। उनीहरूले नेपालप्रति र नेपाली चलचित्रप्रति राखेको धारणालाई लिएर आम पब्लिकले निकै मजा मजाको कमेन्टहरू, कम्प्लिमेन्टहरू गरिरहेका छन्। पहिलोपटक नेपाली चलचित्रमा काम गरेका यी कलाकारहरू आफ्नो काम र चलचित्र ह्रस्व दीर्घलाई लिएर निकै नै एक्साइटेड पनि देखिएका छन् नै। अब सिनेमा रिलिज पछाडि यो चलचित्रले कतिको कमाल गर्ने हो त्यो पनि हेर्न बाँकी नै छ। यसो भने एउटा गतिलो, एउटा जम्बो टोलीले नै सिनेमामा काम गरेको छ। नेपालका पनि त्यत्तिकै धेरै कलाकारहरूले यो चलचित्रमा काम गरेका छन् भने साउथबाट पनि टन्नै कलाकार छन् चलचित्र ह्रस्व दीर्घमा। अब यतिका धेरै कलाकारहरू किन त सिनेमामा चर्चाको लागि मात्रै हो कि कथाले नै मागेर हो त्यो भने सिनेमा हेरे पछाडि नै भन्न सकिएला। सिनेमा कस्तो हो, के विषयमा सिनेमा बनेको हो, सिनेमालाई के देखाउन खोजेको छ, अहिलेसम्म निकै सस्पेन्स राखिएको छ। स्टोरी के हो त्यो कसैलाई थाहा छैन। अब किन सिनेमाको धेरैभन्दा धेरै पोर्सनहरू चाहिँ भारतमा खिचियो त, त्यो पनि थाहा पाउनका लागि चाहिँ चलचित्र नै हेर्नुपर्ने हुन्छ। जे होस्, यो सिनेमा रिलिज अगाडि नै चर्चामा छ र चर्चामा छन् यो चलचित्रका कलाकारहरू पनि। दर्शकवृन्द, साउथका भिलेनहरूले 2 दिनमा काठमाडौँमा आफ्नो भागको चाहिँ आफ्नो पोर्सनको छायाङ्कन सकेर उनीहरू भारत फर्किसकेका छन् भने यता अर्का भिलेन कबीर दुहान पनि सिनेमाकै लागि भनेर दोस्रो पटक नेपाल आइपुगेका थिए। उनले पनि आफ्नो पोर्सन सकेर उनी भारत फर्किसकेका छन्। उनले यसपालि सिनेमाको छायाङ्कन सँगसँगै मन्दिरको पनि दर्शन गरेका छन्। शिवभक्त उनले यसपालि पशुपतिनाथको दर्शन गरेका छन् भने अघिल्लो पटक आउँदा चितवन स्थित गलेश्वर महादेव मन्दिरमा पुगेर उनले पूजाआजा गरेका थिए। उनले आफ्नो सामाजिक सञ्जालमा मन्दिर दर्शन गरेका तस्बिरहरू समेत सेयर गरेका छन्। जे होस्, यति बेला ह्रस्व दीर्घले गर्दा भारतका चर्चित कलाकारहरूले पनि नेपाली सिनेमालाई फरक ढङ्गले हेरिरहेका छन्। झन् यो सिनेमा यदि सफल पनि भयो, सोचे जस्तै सफल भयो, धेरैभन्दा धेरै दर्शकको साथ र माया पाउन सक्यो भने धेरै नेपाली सिनेमाहरूमा चाहिँ नेपाली र भारतीय कलाकारहरूको एउटा कोलाबोरेसन हुन सक्ने सम्भावना देखिन्छ। कोलाबोरेसनमा चलचित्रहरू बन्न सक्छन्। सिनेमालाई मल्टी ल्याङ्ग्वेजमा रिलिज गरेर चाहिँ सिनेमाको यो अरिनालाई चाहिँ अझ व्यापक बनाउनका लागि यी र यस्ता किसिमका कोलाबोरेसनले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्छ नै। सिनेमा ह्रस्व दीर्घलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। चन्द्र पन्थले निर्देशन गरेको यो सिनेमा आगामी असोज 3 गतेदेखि संविधान दिवसको अवसर पारेर चाहिँ रिलिजमा आउँदैछ। दसैँको छेकोमा रिलिजमा आउने यो सिनेमा ह्रस्व दीर्घलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। दयाहाङ राई र मिरुना मगरको बहुप्रतीक्षित चलचित्र घर ज्वाइँ यही असार 28 गतेदेखि प्रदर्शन हुँदैछ। घर ज्वाइँ राजु गिरीको निर्देशनमा चर्चित कलाकारहरूको बेजोड अभिनय चलचित्र ईश्वर यही साउन 11 गतेदेखि अवश्य हेर्नुहोला। त्यसै पनि यति बेला सामाजिक सञ्जालदेखि लिएर नेपाली सिनेमाका बारेमा बोल्ने, लेख्ने, इन्टरटेनमेन्टका पोर्टलहरू होइन, वेबसाइट या त भनौँ युट्युब च्यानलहरूमा बलिउडका भिलेनहरूको नेपाल यात्राको बारेमा निकै नै चर्चा छ। ह्रस्व दीर्घ यो सिनेमा नायिका निता ढुङ्गाना र हरिहर अधिकारीले निर्माण गर्ने यो सिनेमा ह्रस्व दीर्घका केही प्रतिशत छायाङ्कन बाँकी रहेका केही प्रतिशत छायाङ्कनका लागि साउथका चर्चित भिलेनहरू प्रदीप रावत र सुनिल वर्मा चाहिँ नेपाल आएका थिए। उनीहरूले नेपालप्रति र नेपाली चलचित्रप्रति राखेको धारणालाई लिएर आम पब्लिकले निकै मजा मजाको कमेन्टहरू, कम्प्लिमेन्टहरू गरिरहेका छन्। पहिलो पटक नेपाली चलचित्रमा काम गरेका यी कलाकारहरू आफ्नो काम र चलचित्र ह्रस्व दीर्घलाई लिएर निकै नै एक्साइटेड पनि देखिएका छन् नै। अब सिनेमा रिलिज पछाडि यो चलचित्रले कतिको कमाल गर्ने हो त्यो पनि हेर्न बाँकी नै छ। यसो भने एउटा गतिलो, एउटा जम्बो टोलीले नै सिनेमामा काम गरेको छ। नेपालका पनि त्यत्तिकै धेरै कलाकारहरूले यो चलचित्रमा काम गरेका छन् भने साउथबाट पनि टन्नै कलाकार छन् चलचित्र ह्रस्व दीर्घमा। अब यतिका धेरै कलाकारहरू किन त सिनेमामा चर्चाको लागि मात्रै हो कि कथाले नै मागेर हो, त्यो भने सिनेमा हेरे पछाडि नै भन्न सकिएला। सिनेमा कस्तो हो, के विषयमा सिनेमा बनेको हो, सिनेमाले के देखाउन खोजेको छ, अहिलेसम्म निकै सस्पेन्स राखिएको छ। स्टोरी के हो त्यो कसैलाई थाहा छैन। अब किन सिनेमाको धेरैभन्दा धेरै पोर्सनहरू चाहिँ भारतमा खिचियो त, त्यो पनि थाहा पाउनका लागि चाहिँ चलचित्र नै हेर्नुपर्ने हुन्छ। जे होस्, यो सिनेमा रिलिज अगाडि नै चर्चामा छ र चर्चामा छन् यो चलचित्रका कलाकारहरू पनि। दर्शकवृन्द, साउथका भिलेनहरूले 2 दिनमा काठमाडौँमा आफ्नो भागको चाहिँ आफ्नो पोर्सनको छायाङ्कन सकेर उनीहरू भारत फर्किसकेका छन् भने यता अर्का भिलेन कबीर दुहान पनि सिनेमाकै लागि भनेर दोस्रो पटक नेपाल आइपुगेका थिए। उनले पनि आफ्नो पोर्सन सकेर उनी भारत फर्किसकेका छन्। उनले यसपालि सिनेमाको छायाङ्कन सँगसँगै मन्दिरको पनि दर्शन गरेका छन्। शिवभक्त उनले यसपालि पशुपतिनाथको दर्शन गरेका छन् भने अघिल्लो पटक आउँदा चितवन स्थित गलेश्वर महादेव मन्दिरमा पुगेर उनले पूजाआजा गरेका थिए। उनले आफ्नो सामाजिक सञ्जालमा मन्दिर दर्शन गरेका तस्बिरहरू समेत सेयर गरेका छन्। जे होस्, यति बेला ह्रस्व दीर्घले गर्दा भारतका चर्चित कलाकारहरूले पनि नेपाली सिनेमालाई फरक ढङ्गले हेरिरहेका छन्। झन् यो सिनेमा यदि सफल पनि भयो, सोचे जस्तै सफल भयो, धेरैभन्दा धेरै दर्शकको साथ र माया पाउन सक्यो भने धेरै नेपाली सिनेमाहरूमा चाहिँ नेपाली र भारतीय कलाकारहरूको एउटा कोलाबोरेसन हुन सक्ने सम्भावना देखिन्छ। कोलाबोरेसनमा चलचित्रहरू बन्न सक्छन्। सिनेमालाई मल्टी ल्याङ्ग्वेजमा रिलिज गरेर चाहिँ सिनेमाको यो अरिनालाई चाहिँ अझ व्यापक बनाउनका लागि यी र यस्ता किसिमका कोलाबोरेसनले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्छ नै। सिनेमा ह्रस्व दीर्घलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। चन्द्र पन्थले निर्देशन गरेको यो सिनेमा आगामी असोज 3 गतेदेखि संविधान दिवसको अवसर पारेर चाहिँ रिलिजमा आउँदैछ। दसैँको छेकोमा रिलिजमा आउने यो सिनेमा ह्रस्व दीर्घलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब केही फिल्मी अपडेटहरू। दर्शकवृन्द, सिनेमा तैचुप मैचुप बन्ने भएको छ। नामै इन्ट्रेस्टिङ छ, तैचुप मैचुप। कमेडी जनरामा बन्न लागेको यो सिनेमाले पोलिटिकल कमेडीलाई पर्दामा उतार्ने भनेर बताइएको छ। सिनेमालाई घनश्याम लामिछानेले निर्देशन गर्दैछन्। घनश्याम तिनै निर्देशक हुन् जसले लन्डन टु पेरिस नामको चलचित्र निर्देशन गरेका थिए, जुन सिनेमाले पानी माग्न पाएन हलमा। अब तैचुप मैचुप चाहिँ हिट बनाएर घनश्यामले आलोचकहरूलाई तैचुप मैचुप बनाउलान् भन्ने अपेक्षा गरिएको छ। सिनेमालाई शुभकामना छ हाम्रो तर्फबाट। यो सिनेमालाई मनिष गौतमले लेखेका हुन्। सिनेमाको छायाङ्कन काठमाडौँ र पोखरामा गरिनेछ र सिनेमाका बारेमा चाहिँ थप जानकारी, को को कलाकार हुन्छन् यो चलचित्रमा भन्ने पनि तपाईँलाई लाग्न सक्छ, त्यो बारेमा हामी आगामी दिनमा जानकारी दिँदै जानेछौँ। यति बेला सिनेमाका लागि कलाकारको छनौटको काम धमाधम भइरहेको छ। अब सिनेमा युनिटले फाइनल गरिसके पछाडि को को कलाकार हुनेछन् यो चलचित्रमा हामी जानकारी दिनेछौँ। आगामी वर्ष रिलिज गरिने यो सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। दर्शकवृन्द, नायिका आँचल शर्माको चलचित्र बर एन्ड वधु आगामी भदौ 14 गतेदेखि रिलिजमा आउने पक्का भएको छ। भर्खर सिनेमाको पोस्टर रिलिज गर्दै सिनेमाको रिलिज डेट सार्वजनिक गरिएको हो। चलचित्रलाई मिलन च्याम्सले निर्देशन गरेका छन्, जहाँ नायिका आँचल शर्मालाई हामी यसपालि भिन्नै अवतारमा देख्न पाउनेछौँ। आँचलले यो सिनेमामा मजाको एक्सन पनि गरेका छन् भने उता नवनायक विवेक कर्मचार्यसँगको रोमान्सको त कुरै नगरौँ। जे होस्, यो सिनेमालाई पनि श्रीनगरमा निकै आशाको साथमा हेरिएको छ। किस्ता किस्तामा नेपालदेखि लिएर रोमानियासम्म पुगेर छायाङ्कन गरिएको यो सिनेमाले आँचलको करियरलाई कहाँ पुर्याउने हो त्यो पनि हेर्न बाँकी छ। यसै पनि पछिल्लो समयमा आँचल शर्मा श्रीनगरकी असाध्यै व्यस्त नायिकामा पर्छन्। उनका हातमा फिल्म नै फिल्म छन्। यति बेला जेरी अन टपको तयारीमा रहेकी छिन् आँचल शर्मा। र अब यो बिचमा केही समयका लागि आँचल अमेरिका पुग्ने भन्ने जानकारी पनि हामीले पाएका छौँ भने उता पिताम्बर चलचित्रलाई पनि उनले समय मिलाउनु नै छ। सँगै बर एन्ड बधुको प्रमोसन त गर्नु पर्यो नै। यसरी हेर्दा आँचलको व्यस्तता निकै नै छ पछिल्लो समयमा। र यता बर एन्ड बधुको टिमका अनुसार भने यसपालि सिनेमा निकै राम्रो बनेका कारणले गर्दाखेरि पनि प्रमोसनमा कुनै पनि कसर नछाडिने भनेर बताइएको छ। सिनेमामा आँचल र विवेकको जोडीलाई दर्शकले रुचाउने कुरामा निर्माण टिम ढुक्क देखिएको छ। एक हिसाबले भन्दाखेरि जे होस्, अब आगामी भदौ 14 गतेदेखि तपाईँ यो सिनेमा बर एन्ड बधु हेर्नका लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त? कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। तीजको छेकोमा रिलिज हुन लागेको यो सिनेमालाई मजाको टिभी तर्फबाट मजाको शुभकामना। रुना इन्टरटेनमेन्टको ब्यानरमा बाबु साहेब बलामीको कन्सेप्ट र निर्देशनमा निर्माण हुने फिल्म माइलीको बिहिबार एकसाथ दुई गीत रेकर्ड गरिएको छ। सिनेमाको न त दिनले साथ दियो न त दियो रातले र खोली सलल छमछमी नाचेपछि मनै झलल बोलका गीतहरू रेकर्ड गरिएको छ। सिनेमाको गीतहरूमा अस्मिता अधिकारीको आवाज छ, त्यस्तै गरेर शान्तिश्री परियार तथा बिन्दु परियारको आवाज रहेका छन् यी दुई गीतमा। दुवै गीतमा शङ्कर अधिकारी घायलको शब्द रचना र राजेन्द्र बजगाईको सङ्गीत रहेको छ। दर्शकवृन्द, यो फिल्म माइलीमा नायिका प्रियङ्का कार्की यसअगाडि नै अनुबन्धित भइसकेकी छिन्, त्यो बारेमा तपाईँलाई हामीले बताइसकेका छौँ। निर्देशक बाबु साहेब बलामीले सत्य घटनामा आधारित रहेको यो फिल्ममा श्रीमान नभएकी दलित महिलालाई समाजले हेर्ने दृष्टिकोण, नाबालक छोरी हुर्काउनका लागि ती महिलाले गरेको सङ्घर्ष र समाजले जातीयताको आडमा चाहिँ कसरी प्रताडित गर्छ एक महिलालाई भन्ने विषयलाई उठान गरिने भनेर बताएका छन्। फिल्ममा शङ्कर अधिकारी घायलको पटकथा तथा संवाद रहनेछ। चलचित्र माइलीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। सलोन सलिना फिल्म्सको प्रस्तुतिमा बन्ने डकुड्रामा हामी छौँ सिजन 1 को दुई पोस्टर रिलिज गरिएको छ। डकुड्रामाको प्रस्तुतकर्ता शोभित बस्नेत हुन्। आगामी दशैंमा ओटिटी प्लेटफर्महरूमा रिलिज हुने डकुड्रामा 7 एपिसोडको हुनेछ। सलिना बस्नेत र आर्यन पौडेलको प्रमुख भूमिका रहेको यो डकुड्रामामा त्रिशना छेत्री, सुशान्त कुमार श्रेष्ठ, समीर खान, शिवराज नेपाल, गणेश बुढाथोकी लगायतको अभिनय हामी हेर्न पाउनेछौँ। डकुड्रामाका प्रस्तुतकर्ता शोभित बस्नेतले देशका विभिन्न क्षेत्रमा रहेका असहाय पीडितहरूको सहयोगार्थ डकुड्रामा बनाइएको भनेर बताएका छन्। यो डकुड्रामा मार्फत 7 प्रदेशबाट 7 जना अशक्त आर्थिक रूपमा कमजोर व्यक्तिलाई छनौट गरिएको थियो। डकुड्रामालाई रामजी राउतले निर्देशन गरेका हुन् भने रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। यो डकुड्रामामा सौरभ लामाको छायाङ्कन, आनन्द अधिकारीको गीत, समुजित बास्कोटाको सङ्गीत, सुशील देवकोटाको लेखन र बन्दे प्रसादको सम्पादन, त्यस्तै गरेर मदन नेउपानेको श्रृङ्गार, केवल मान सिंह बस्नेतको प्रडक्सन रहेको छ। यो डकुड्रामालाई अस्ट्रेलियासहित नेपालका विभिन्न ठाउँहरू जस्तो भनौँ वीरगञ्ज, सिन्धुली, शिवपुरी, स्याङ्जामा खिचिँदैछ। हामी छौँ सिजन 1लाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ।